हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि म उपस्थित भइसकेको छु। आज भने मैले लोकसेवाको कपीमा कसरी लेख्ने, कपी मोड्ने तरिका वा मार्जिन छाड्ने तरिका, आकर्षक लेखन सिपको ढाँचा र तरिकाबारे जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। परीक्षामा सफलताका लागि आकर्षक लेखनशैली महत्त्वपूर्ण हुन्छ। यसका लागि उत्तरको निश्चित खाका र पेपर फोल्डिङ, लाइन स्पेसिङ, प्याराग्राफिङ, भाषा छनौट जस्ता शृङ्गारिक पक्षमा ध्यान दिनुपर्छ। उत्तरको खाका आकर्षक बनाउन प्रत्येक खण्डलाई अलग अलग शीर्षक तथा उपशीर्षक दिई अनुच्छेद र बुँदाको उचित संयोजन गरेर लेख्ने र अन्तिममा संक्षिप्त निष्कर्ष प्रस्तुत गर्नुपर्छ। शृङ्गारिक पक्ष अन्तर्गत पेपरलाई बायाँतिर 1.25 इन्च र अरू तिनैतिर 1 इन्च छोडी फोल्डिङ गर्नुपर्छ। फोल्डिङ गरिएको रेखा बाहिर गएर कतै पनि लेख्नु हुँदैन। लेख्दा अक्षर अलि बोल्ड र ठुला हुने पेनको प्रयोग गरी नखादिकन र धेरै नदबाइकन हल्का लेख्नुपर्छ। शब्दहरूका बीचमा लाइनहरूका समान र पर्याप्त स्पेस छोड्नुपर्छ। वाक्यहरू सम्भव भएसम्म छोटा र सरल हुनुपर्छ। अनुच्छेदहरू 5 देखि 6 लाइनमा नबढ्ने गरी छोटा छोटा लेख्नु राम्रो हुन्छ। एउटा अनुच्छेद र अर्को अनुच्छेदको बीचमा लाइनहरूका बीचमा छाडेको स्पेसको दोब्बर स्पेस छाड्नुपर्छ। प्रत्येक अनुच्छेदको पहिलो वाक्य एक इन्डेन्टभित्रबाट सुरु हुन्छ। यसले लेखाइलाई आकर्षक बनाउँछ। भाषा छनौट गर्दा विशुद्ध नेपाली वा विशुद्ध अङ्ग्रेजी लेख्नु राम्रो हुन्छ, तर माध्यम भाषा नेपाली बनाएर बीचबीचमा आवश्यक पर्दा अङ्ग्रेजी शब्दहरू तर अनावश्यक र भद्दा नदेखिने गरी प्रयोग गर्न सकिन्छ। एउटा सिङ्गो खण्ड नेपालीमा र अर्को कुनै सिङ्गो खण्ड अङ्ग्रेजीमा लेख्न पनि सकिन्छ, तर एउटा खण्ड पुरै भाषामा लेखेको राम्रो हुन्छ। कुनै अमुक भाषाको प्रयोगका आधारमा प्राप्त गर्ने अङ्कमा तलमाथि होला कि भन्ने सोच्नु भ्रम मात्र हो। जुनसुकै भाषामा लेखे पनि मूल्याङ्कन फरक पर्दैन। 17औँ धान दिवस 2077 साल। नारा रहेको छ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। 2076को नारा धान खेती प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण। फेरि सुन्नुहोस्, 2076को नारा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण। मनाउने दिन असार 15। मनाउन सुरु गरिएको 2000 विक्रमसम्म 2062 सालदेखि। मनाउने निर्णय गरिएको 2061 मङ्सिर 29 गते मन्त्री परिषदबाट। प्रमुख खाद्यान्न बाली भनेको धान। कुल ग्रास्थ उत्पादनमा धानको योगदान 12%। नेपालीलाई प्रतिवर्ष आवश्यक पर्ने धान 60 लाख मेट्रिक टन। विश्वमै सबैभन्दा अग्लो स्थानमा धान उत्पादन हुने स्थान जिउलो जुम्ला 2825 मिटर। विश्वको सबैभन्दा अग्लो स्थानमा उत्पादन हुने धानको जात जुम्ली मार्सी। नेपालको धेरै धान उत्पादन हुने जिल्ला झापा। नेपालको कम धान उत्पादन हुने जिल्ला मुस्ताङ। नेपालको धेरै धान उत्पादन हुने प्रदेश प्रदेश नम्बर 2। नेपालको कम धान उत्पादन हुने प्रदेश कर्णाली। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई धान बाली वर्षका रूपमा घोषणा गरेको? सन् 1966लाई। विश्वका कति मुलुकमा धान खेती हुने? 194 मुलुकमा। धान उत्पादनका लागि उपयुक्त तापक्रम 25 देखि 32 डिग्री सेन्टिग्रेड। नेपालमा सर्वप्रथम कहाँ धान खेती गरिएको? इमाडोल ललितपुरमा। धान उत्पादनका हिसाबले नेपाल विश्वमा कतिौँ स्थानमा? 18औँ। धानको वैज्ञानिक नाम ओरिजा स्टेटिभा। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत बासमती धानको लागि छनौट भएको जिल्ला डोटी चितवन।
कुल खेतीयोग्य जमिनमा धान बालीको हिस्सा 80%। विश्वमा सबैभन्दा धेरै धान उत्पादन गर्ने देश चीन।